आधी नै उपेन्द्रले हेर्दा पनि
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गृहमन्त्री रवि लामिछाने राहदानी विभाग निरीक्षणमा। उपेन्द्र यादवले संसदीय दलमा राम सहायक नै रोज्नुको अन्तर्य के? मुख्यमन्त्री पोखरेलले सम्झिए दुई पटकको जेल जीवन। प्रमुख प्रशासकीय अधिकारी सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा, 87 लाख जरिमाना। अन्तत एकीकृत समाजवादी सरकारमा सहभागी हुँदै माधव कुमार नेपाल एमालेमा फर्किने तयारीमा। मुख्यमन्त्रीको भागबण्डा एमालेलाई 4, माओवादीलाई 2, मधेसमा जसपा र जनमतको आलोपालो सरकार। सुरक्षाकर्मी फिर्ता एजेन्ट कामकी प्रचार मात्रै। मन्त्रालय भागबण्डा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिने सरकारको तयारी। 17 मन्त्रालयमा आकांक्षीको लाइन, भागबण्डामा हम्मे हम्मे। ललितपुरको एक अपार्टमेन्टमा प्रधानमन्त्री सहित सत्ता गठबन्धनको छलफल, कसलाई कुन कुन मन्त्रालय परे यसबारे पनि पुरै जानकारी। नयाँ सरकारको साझा न्यूनतम कार्यक्रम कोर्दै भीम रावल कम्युनिस्ट एकताबारे नो कमेन्ट। के कम्युनिस्ट एकता फेरि हुन सक्ला यस्तो भन्छन् शीर्ष नेताहरू। प्रधानमन्त्री दाहाल अध्यक्ष ओली भेट, नीति कार्यक्रम र सरकार सञ्चालनका विषयमा गम्भीर छलफल। सत्ता साझेदार दलको बैठक भोलि बिहिबार बालुवाटारमा। माधव कुमार नेपाललाई मनाउन एमाले र माओवादीका नेता सक्रिय, सरकारमा सहभागी हुने कि नहुने भने छलफल। दाहाल र नेपाल ओली 20 महिनापछि फुटेको बोली, रिसाउने फकाउने यस्तो छ नाली बेली। माधव नेपाललाई मनाउन एमाले र माओवादीका नेताहरू दौडधुपमा, सरकारमा सहभागी हुन माधव कुमार नेपाल इच्छुक। गृह कार्य गर्दै एकीकृत समाजवादी कुन कुन मन्त्रालय खोज्दैछन् त माधव कुमार नेपाल? र गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमका, भ्रष्टाचारीका फाइल खोल्दै रवि लामिछाने कसका फाइल खोलिँदैछन् यसबारे जानकारी। ओली 2 वर्ष अगाडि कुमलटार पुग्दा भनाभन, अहिले भने न्यानो स्वागत। राजनीतिमा उथलपुथलको परिणाम सरकार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका नेता डा भीम रावलले नयाँ सरकार निर्माणको विषयलाई नियालिरहेको बताएका छन्। बुधबार रावलले यस्तो बताएका हुन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलले आफू अहिले नयाँ सरकार गठनको प्रक्रियालाई वाच गरिरहेको बताएका छन्। उनले भने, अहिले म यो सरकार गठनको सबै कुरा हेर्दैछु, सबै घटना र दृश्य परिदृश्य वाच गरिरहेको छु। उनले थपे, अहिलेलाई यति गरौँ, मैले यो नयाँ साझा सरकारको न्यूनतम साझा कार्यक्रम हेर्छु, म त्यसलाई नै पर्खिरहेको छु। आफूले सरकार निर्माणको गठजोड र त्यसका राजनीतिक पटाक्षेपहरूमा चासो नराखेको रावलले जिकिर गरेका छन्। त्यस्तै कम्युनिस्ट एकताको फेरि पनि चर्चा हुन थालेको छ, यसबारे के भन्नुहुन्छ भन्ने प्रश्नमा रावलले कुनै प्रतिक्रिया जनाएका छैनन्। उनले कम्युनिस्ट एकताको चर्चाबारे आफ्नो कमेन्ट नै नरहेको जनाउँदै आफू यसबारे पछि बोल्ने बताएका हुन्। तत्कालीन नेकपा विभाजनपछि छिन्न भिन्न भएका कम्युनिस्टहरू फेरि एक हुने भन्दै चर्चा चल्न थालेको छ। तत्कालीन नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्रले गठबन्धन तोडेर एमालेसँग सहमति गर्दै पुष्पकमल दाहाल प्रचण्ड नयाँ सरकारको प्रधानमन्त्री बनेपछि एकताको संकेत देखिएको हो। उसो त प्रचण्ड नेतृत्वको सरकारलाई 7 दलको समर्थन छ, तर फेरि एमाले, माओवादी लगायतका कम्युनिस्ट शक्तिहरूबीच एकताको सम्भावना रहेको नेताहरूले बताउन थालेका छन्। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि कम्युनिस्ट एकताको लागि सकारात्मक देखिएको छ। नेपालसँग एमालेका दोस्रो तहका नेताहरूले यसबारेमा छलफल समेत गरिसकेका छन्। नेकपा विभाजनपछि कम्युनिस्टहरू एकीकृत हुनुपर्छ भन्दै आफूले भूमिका खेलेको दावी गर्ने रावल भने अहिले यस विषयमा मौन जस्तै भएका छन्। 2078 मङ्सिरमा चितवनमा भएको नेकपा एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओली विरुद्ध अध्यक्षमा उम्मेद्वारी दिएका रावल पछिल्लो समय नेपाली राजनीतिमा निष्क्रिय समेत बनेका छन्। ओलीसँग अध्यक्षमा पराजित भएका भीम रावलले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 बाट चुनाव लड्न चाहेका थिए, तर पार्टीले टिकट दिएन। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ राजनीतिक परिस्थिति देखा परेको भन्दै जिल्ला अध्यक्षहरूलाई संवाद गरिरहेका छन्। भर्चुअल रूपमा भइरहेको संवादमा नेकपा माओवादी केन्द्रले काङ्ग्रेस नेतृत्वको गठबन्धन छोडेर एमालेसँग सहकार्य गरेको विषयमा नेपालले आफ्नो पार्टीका नेताहरूको धारणा बुझ्न छलफलको आयोजना गरेका हुन्। जिल्लाका अध्यक्षहरूसँग पछिल्लो परिस्थितिका बारेमा छलफल भइरहेको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले भने आजै नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। उक्त भेटमा सरकारमा सहभागी हुन प्रचण्डले आग्रह गरेपछि सरकारमा सहभागी हुने नहुने बारे पनि नेताहरूका बीचमा नेपालले छलफल गरिरहेका छन्। प्रचण्डसँगको भेटमा नेपालले आफूलाई थाहै नदिएर ओलीसँग सहकार्य गरेको भन्दै गुनासो गरेका थिए। मंगलबार नेपाललाई भेटेर पूर्व एमाले नेता वामदेव गौतमले पनि सत्ता गठबन्धनमा सहभागी हुन नेपाललाई सुझाव दिएका छन्। एकीकृत समाजवादीका नेताहरूका अनुसार नेपाल सत्ता गठबन्धनलाई सघाउन सकारात्मक भएका छन्। माओवादी केन्द्रका नेताहरू एकीकृत समाजवादीलाई पनि सरकारमा सहभागी गराउन नेपाल लगायत दोस्रो तहका नेताहरूसँग संवाद गरिरहेका छन्। अर्कोतर्फ नेकपा एमालेका नेताहरूले पनि नेपालसँगको संवादलाई बाक्लो बनाएका छन्। उनीहरूले फेरि पनि एमालेसँगै मिल्नु पर्ने भन्दै नेपाल लगायतका नेताहरूलाई मनाउने प्रयास गरिरहेको बताइएको छ। आजै एमालेका नेता महेश बस्नेतले पनि माधव नेपाललाई भेटेका छन्। त्यस्तै केही दिन अघि एमालेका नेता पृथ्वी विश्व गुरुङले पनि नेपाललाई भेटेर छलफल गरेका थिए। एकीकृत समाजवादीसँग प्रतिनिधि सभामा 10 जना सांसद छन्। 10 जना सांसदलाई नै एमालेमा फर्काए तथा केही स्वतन्त्र रूपमा चुनाव जितेका सांसदहरूलाई एमालेमा सहभागी गराए एमाले पहिलो पार्टी हुने भन्दै एमालेका नेताहरू त्यसको गृह कार्यमा जुटेका हुन्। नेकपा एमालेसँग हाल 78 सांसद रहेका छन्। एकीकृत समाजवादी पनि एमालेमा मिसिए सांसद संख्या 88 हुनेछ। हाल नेपाली काङ्ग्रेससँग 89 सांसद छन्। एमालेका नेताहरूले एमाले छाडेका नेता प्रभु शाहसँग पनि संवाद चलाइरहेका छन्। मन्त्री भएपछि अर्थमन्त्री विष्णु पौडेलले पनि माधव कुमार नेपाललाई भेटेर सत्ता गठबन्धनमा सहभागी हुन आग्रह गर्दै आइरहेका छन्। माओवादी केन्द्रले भने तत्काल पार्टी एकता भन्दा पनि गठबन्धन बनाएर अगाडि बढ्न खोजिरहेका छन्। माओवादी केन्द्रका सचिव गणेश शाहले तत्काल एमाले माओवादी र समाजवादी एकता सम्भव नभएको बताए भने तत्कालका लागि मोर्चाबन्दी मात्रै हो, पछि त हुन पनि सक्छ। एमाले माओवादीका नेताहरू बीचमा भएका पछिल्ला भेटघाटहरूमा पार्टी एकताको विषयमा समेत अनौपचारिक छलफल हुन थालेको छ। यसअघि ओलीले प्रधानमन्त्रीको शपथको दिन पुस 11 गते शीतल निवासमा नेपालसँगको संवादहीनता तोडेका थिए। अनौपचारिक कुराकानी भए पनि ओली नेपालको उक्त संवादले अर्थ राख्ने दुवै पार्टीका नेताहरूले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी मन्त्रालय बाँडफाँडका लागि बोलाइएको सत्ता साझेदार दलहरूको बैठक स्थगित भएको छ। तयारी नपुगेकाले बैठक स्थगित भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार बिहान एमाले अध्यक्ष केपी शर्मा ओली, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। एक नेताका अनुसार मन्त्रालय भागबण्डाको प्रारम्भिक खाका बनेको छ, जसअनुसार गठबन्धनको सबभन्दा ठूलो दल एमाले 9 देखि 10वटा मन्त्रालय पाउन सक्छ। यद्यपि नेकपा एमालेको दाबी 12 छ। उसले अर्थ मन्त्रालय लिइसकेको छ भने मन्त्रालय नटुङ्गेका कारण एमालेबाट मन्त्री भएका 3 जनाले मन्त्रालय पाएका छैनन्। त्यस्तै 7 मन्त्रालय दावी गरेको माओवादीले 5वटा पाउने सम्भावना छ। माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री भइसकेका छन्। रासोपालाई पनि 3 मन्त्री र 1 राज्य मन्त्री दिने तयारी छ। रासोपा सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री भइसकेका छन् र रासोपाको दावी 5 मन्त्रालयमा रहेको छ। साथै एकीकृत समाजवादीलाई 2 देखि 3वटा मन्त्रालय दिएर सरकारमा ल्याउने प्रयास भइरहेको एक नेताले जानकारी दिएका छन् भने त्यसो भएमा जसपा र जनमत पार्टीले भने 2-2वटा मन्त्रालय पाउने सम्भावना देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका डा शेखर कोइराला र गगन कुमार थापा समूहले सभापति शेरबहादुर देउवा सहितको सानो गिरोहको सत्ता लिप्साले सबै गुमेको निष्कर्ष निकालेको छ। सो समूहको बुधबार बिहान राजधानीमा भएको भेलाले यस्तो निष्कर्ष निकालेको हो। सत्ता लिप्सा स्वार्थ केन्द्रित सानो गिरोहको धारणाले यो परिस्थिति सिर्जना भएको उक्त समूहले निकालेको हो। कोइराला र महामन्त्री गगन थापा सहितका नेताहरू बुधबारको भेलामा सहभागी भएका थिए। भेलामा अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सांसद प्रदीप पौडेल भने अनुपस्थित थिए। सभापति देउवाले प्रधानमन्त्री र राष्ट्रपति दुवै आफूले पाउनु पर्ने अडान राखेपछि माओवादी केन्द्र गठबन्धनबाट बाहिरिएको थियो। माओवादी केन्द्र र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि काङ्ग्रेस सङ्घमा मात्रै नभएर प्रदेशमा पनि सबै प्रमुख पद गुमाउने अवस्थामा पुगेको छ। प्रधानमन्त्री दाहाल देउवासँग सरकार गठनबारे सहमति हुन नसकेपछि केपी शर्मा ओलीसँग सहमति गर्न बालकोट पुगेका थिए। त्यसपछि शेखर गगन समूहका नेताहरूले यस्तो अवस्था आउनुको पछाडि देउवा समूहका नेताहरू दोषी रहेको बताउँदै आएको छ। थापाले भने सरकार गठनका विषयमा दाहालसँगको छलफलमा आफूहरूलाई नबोलाइएको भन्दै यसअघि नै असन्तुष्ट जनाइसकेका छन्। एमाले सहितको सात राजनीतिक गठबन्धनबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका छन्। एमाले माओवादी बीच आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति भएको शेखर गगन समूहले प्रदेशमा आफ्नो पक्षबाट संसदीय दलको नेतामा कसलाई अगाडि सार्ने र पुस 22 गते हुने केन्द्रीय कार्य समितिको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल गर्न बुधबार बिहान बैठक गरेको थियो। समूहका धेरै नेताहरू बाहिर भएकाले छलफललाई निरन्तरता दिने गरी बैठक सकिएको छ।
दर्शक महानुभाव, त्यसैगरी नवनियुक्त उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाको नेतृत्वमा गएको पदाधिकारी प्रतिनिधि मण्डलले भेटवार्ता गरेको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा महासंघका अध्यक्ष गोल्छाले नवनियुक्त गृहमन्त्रीलाई सिङ्गो निजी क्षेत्रका तर्फबाट बधाई एवं शुभकामना दिएका छन्। सो अवसरमा उनले मुलुकको उद्योग व्यवसाय र अर्थतन्त्रका गतिविधि पक्षमाथि ब्रिफिङ गरेका छन्। भेटवार्ताका क्रममा महासंघ तथा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घका पदाधिकारी एवं कार्य समितिका सदस्य उद्योग व्यवसायीहरूको मर्यादा क्रमको उचित प्रबन्धका लागि अनुरोध समेत गरिएको छ। त्यसैगरी सीमा क्षेत्रबाट हुने अवैध आयात व्यापार नियन्त्रणमा पनि महासंघले भेटवार्ताका क्रममा गृहमन्त्री समक्ष अनुरोध गरेको छ। भेटवार्तामा शान्ति सुरक्षाको विषयमा पनि जोड दिएको थियो। जिल्ला जिल्लामा हुने औद्योगिक व्यापारी मेलाको महोत्सवको आयोजना उद्योग वाणिज्य सङ्घहरूबाट गर्ने व्यवस्थाका लागि सहयोग गर्न आग्रह गरिएको छ। सो अवसरमा नवनियुक्त गृहमन्त्री रवि लामिछानेले महासंघको शुभकामना तथा सदायतका लागि आभार प्रकट गरेका छन्। उनले देशका लागि अर्थतन्त्र, उद्योग व्यवसायको महत्त्वलाई आफूले राम्रोसँग मनन गरेकाले भेटवार्तामा महासंघले राखेका सुझावलाई आफूले गम्भीरतापूर्वक अध्ययन गरी कार्यान्वयनमा सकेको सहयोग गर्ने विश्वास दिलाएका छन्।